जीवनका तीन चाहना। यो भिडियो सुन्नुभन्दा पहिला लामो र गहिरो श्वास लिने छोड्ने 3 पटक गरौँ। पहिलो चाहना स्वास्थ्य। स्वास्थ्य हाम्रो मूल धन अर्थात् सम्पत्ति हो। हामी स्वस्थ छैन भने जति नै धन सम्पत्ति पद प्रतिष्ठा भए पनि त्यसको कुनै अर्थ छैन। स्वस्थ भएर बाँच्न पाउनु हाम्रो अधिकार हो भने शरीर, मन, भावना र चेतनालाई स्वस्थ राख्नु आफ्नो कर्तव्य हो। दोस्रो चाहना खुसी। हामीले जे जति काम गरेका छौँ ती सबै खुसी हुनका लागि गरेका हौँ, दुखी हुनका लागि त गरेका होइनौँ। तर खुसी भने छैन, दुःख भने बढिरहेको छ। जसलाई भेट्यो बोल्न थाल्यो, सुरु हुन्छ दुःखको कुरा। मलाई हिजो अस्ति पहिले यो यो भयो, बिरामी परे, कसैले मतलब गरेन, धेरै दुःख पाए, यस्ता कुराबाट सुरु हुन्छ। त्यतिखेर कहिले काहीँ त खुसी पनि आएको थियो होला, आफन्तले सहयोग एवं राम्रो गरेका थिए होलान्, त्यो सम्झिन र भन्न चाहँदैनौँ। यो योले दुःख दियो, दुःख पाएँ, यसैमा रुमल्लिएर स्वयं आफूलाई दुःख दिइरहेका हुन्छौँ। खुसी हुनका लागि जुन सम्झिन पर्ने थियो त्यो बिर्सन्छौँ, जुन बिर्सन पर्ने थियो त्यो सम्झन्छौँ। तेस्रो चाहना शान्ति। स्वस्थ शरीर खुसी मन भएमा मात्र व्यक्ति शान्त हुन्छ। जहाँ जान्छ त्यहीँ शान्ति र आनन्दसँग जीवन व्यतीत गर्न सक्छ। आजसम्म जो जति सफल भएका छन् ती सबै शान्त भएर काम गरेकोले भएका छन्। अशान्त मनले जे गर्छ त्यो बिग्रन्छ। त्यसैले हाम्रो मूल चाहना शान्ति हो। मनमा शान्ति छैन भने अरूको त के कुरा, हामीलाई ताजा बनाउन मद्दत गर्ने रातको निन्द्रा पनि हामीदेखि टाढा भाग्छ, बस्न मान्दैन। रात लामो कहाली लाग्दो हुन्छ, डरलाग्दा र भयानक समस्या देखिन थाल्छ। हामीले लगानी गर्नुपर्ने ठाउँ स्वास्थ्य, खुसी र शान्ति। स्वस्थ, खुसी र शान्त हुन्छु भनेर मात्र हुन सकिँदैन, त्यसको लागि अभ्यासको जरुरी पर्दछ। अभ्यास कसरी गर्ने अर्को भिडियोमा। धैर्यताका साथ सुनिदिनु भएकोमा धन्यवाद। विनम्र अनुरोध, लामो गहिरो श्वास लिने छोड्ने 3 पटक गरौँ। भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। सर्वकल्याणम भवतु।